गौरीबहादुर कार्कीको त्यो आयोगको प्रतिवेदन, भदौ 23 र 24 गतेको घटना, सम्पत्ति शुद्धिकरण भन्नुहोस् या विभिन्न गुन्डागर्दीमा संलग्न मान्छेहरूलाई पक्राउ, गिरफ्तार र रिहाको प्रक्रिया र सरकारले पछिल्लो पटक बाचा गरेको 24 गतेको घटनाको छानबिन गर्न एक हप्ताभित्र हामीले उच्चस्तरीय समिति गठन गर्छौँ भनेको कुरा, यहाँबाट अब तपाईँ अगाडि बढ्नुहोस् त, स्थिति ठिकै चलिरहेछ?
एउटा कुरा चाहिँ क्याबिनेटले डिसिजन गर्ने बेलामा 23 र 24 गतेको घटनालाई लिएर बनेको कार्की प्रतिवेदनको कार्यान्वयनको विषयमा चाहिँ सुरक्षा निकायको हकमा अर्को समिति बनाएर त्यसको निर्णय अनुसार गर्ने, सिफारिस अनुसार गर्ने, बाँकीको हकमा कार्यान्वयन गर्ने भन्ने त्यो डिसिजनमा कहीँ न कहीँ सेलेक्टिभ प्रोसिक्युसन देखिन्छ। फौजदारी कानुनमा त्यसलाई चाहिँ उपयुक्त मानिँदैन। अब त्यसको पछाडि सरकारको एउटा सेक्युरिटी एजेन्सिजहरूसँगको कम्प्रोमाइज होला, किनभने कानुनको कार्यान्वयन गर्नुपर्नेछ र कानुनको कार्यान्वयन ती अधिकारीमाथि गर्नुपर्नेछ जुन अधिकारीले सरुवा र बढुवा हिजोदेखि गर्दै आएका थिए, तिनैमाथि कानुनको कार्यान्वयनको बल प्रयोग गर्नको लागि, कानुनको बल प्रयोग गर्नको लागि सेक्युरिटी एजेन्सिजले केही न केही कम्प्रोमाइज नगरेसम्म अगाडि बढ्न सायद मानेनन् होला। I don't know exactly what happen, तर त्यो कम्प्रोमाइज गरेर तत्मितिमा सेक्युरिटी बाहेकको, सुरक्षा निकायका पदाधिकारी बाहेकको हकमा कार्यान्वयन गर्ने गरी अगाडि बढ्या हो। तर सरकार कार्की आयोगको प्रतिवेदनको समग्रताको कार्यान्वयनमा अगाडि बढ्नुपर्छ। समग्रताभित्र केही अध्यायमा कार्यान्वयनतर्फ अगाडि बढ्ने, केही अध्यायमा कार्यान्वयनलाई चाहिँ विषयान्तर गर्ने, डिले गर्ने कार्य चाहिँ फेरि यस्ता यस्ता कार्यहरू जोडिँदै जाँदाखेरि समग्रतामा फेरि पक्षपातको कुराको आक्षेप लाग्ने जोखिम हुन्छ।
अहिले त त्यही भइरहेछ। गौरीबहादुर आयोगको प्रतिवेदन अधुरो र अपुरो जस्तो भयो भनेर जसरी बाहिर व्यापक आलोचना भयो नि, त्यसपछि सरकारले 24 गतेको छुट्टै छानबिन गर्न समिति गठन गर्ने पनि भनेको थियो। ल त्यहाँनिर पनि मान्छेहरूले यता नि ठिकै छ त नि भन्ने भएको थियो, तर त्यो समिति पनि गठन गरेन सरकारले।
यसमा चाहिँ अलिकति यो हाम्रोमा के छ भने discourse are formed, in fact reality exist in one place, तर डिस्कोर्स फर्मड भइदिने के क्रिएट गरिदिने, अनि त्यो डिस्कोर्सको र्युमरमा सोसाइटीले ओपिनियन बनाउने पनि प्रब्लम हो। हामीले डाटालाई हेऱ्यौँ भने 24 गतेको घटनाको सन्दर्भमा आजको दिनमा 100 जना भन्दा व्यक्तिहरू थुनामा छ। 23 गतेको घटनालाई लिएर कतिजना थुनामा छ? त्यसकारणले गर्दाखेरि एकजना पनि छैन।
कतिजना? एकजना पनि छैन अहिलेसम्म।
अब 23 गतेको घटनाको अनुसन्धान तहकिकात अगाडि बढ्दा बित्तिकै तिमीले प्रतिशोध साध्यौ भनेर सरकारलाई कराउने, तिमीले हिजोको आफ्नो दुश्मनीतिर लाग्यौ फेरि सरकारलाई कराउने। तर मान्छे मारेको विषयमा death is final. In criminal calendar the most heinous crime is death. मान्छे मार्ने भन्दा हेइनस क्राइम हुँदैन, किनभने डेथ फाइनल हो। अरू धेरै अपराधहरू, सङ्गीन अपराधहरू हुन्छन्, तर त्यसको काहीँ न काहीँ हिल गर्न सकिन्छ, हामीलाई रिकभर गर्न सकिन्छ, कहीँ त्यसको पुनर्निर्माण गर्न सकिन्छ, मलम लगाउन सकिन्छ, तर मर्डर, डेथ is final. अब त्यसरी 76 जना मान्छे त्यो पनि यहाँभन्दा माथि टाउकामासम्म बुलेट लागेर मरेको छ। त्यो चिजको अपराध अनुसन्धान तहकिकात हुने बेलामा एउटा शक्ति, एउटा समूह, एउटा नागरिक, एउटा बौद्धिक वर्ग 23 गतेको घटनालाई छानबिन गर्ने, 24 नगर्ने भन्छ। 23 को गर्ने, 24 नगर्ने, यसको इन्टर रिलेटेड नै होइन यो।
होइन,
They are separate crime. 24 गतेको यदि क्राइम हो, जति हो त्यो सेपरेट क्राइम हो, 23 गतेको क्राइम सेपरेट क्राइम हो। 23 गतेको क्राइम भनेको मान्छे मारेको क्राइम हो, 24 गतेको क्राइम भनेको राष्ट्रको सम्पत्ति नाश गरेको क्राइम हो,
र व्यक्तिगत सम्पत्ति।
व्यक्तिगत सम्पत्ति मासेको क्राइम हो, नष्ट गरेको, भ्यान्डलाइज गरेको क्राइम हो। So they are different crime. अब यसमा 23 गतेको अपराध 76 जना मान्छे मारिसकेपछि 76जना मान्छे मारेको विषयमा सरकारले अनुसन्धान तहकिकात गरेर व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन सक्दैन भने, गर्दैन भने Why government? Why the government is instituted among the mankind of Nepalese citizens? हाम्रो लाइफ, लिबर्टी, प्रोपर्टी सेक्योर गर्नलाई गभर्मेन्ट इन्स्टिट्युट भएको हो र हाम्रो त्यो लाइफ
तर यहाँ त डिसमिस हुने सम्भावना या शङ्का देखिएन। 23 गते समाएकाहरूलाई पनि छोडिदिने, 24 गतिको छानबिन गर्छौँ भनेको समिति पनि नबन्ने, त्यो गौरीबहादुर आयोगको जो कार्कीजीको आयोग बन्यो त्यसले पनि 23 र 24को छानबिन गर भनेर कार्यादेश पाएकोमा उसले 23को मात्रै बुझाइदिने, 24मा हामीलाई समय पुगेन, हाम्रो साधन स्रोत शक्ति भएन भनिदिने। अनि यी गर्न खोजिया त कता कता यो हराउनु त हराउँदैन 23 र 24 भन्ने डर पनि त भयो नि त, होइन र?
पहिलो कुरा त
23बाट सुरु गरौँ। 23मा पक्राउ गरियो, छोडियो, अर्थात् यो प्रक्रिया ठिक थियो थिएन, सरकारले गरेको काम सही भयो कि भएन तपाईँको नजरमा?
कानुनमा व्यवस्था छ, अदालतबाट पक्राउ पुर्जी लिएर अनि पक्ड्ने, अपवादको रूपमा चाहिँ तत्कालै जहाँ छ त्यहीँबाटै पक्ड्ने, दुईटै व्यवस्था छ। अभ्यासमा पकडिहाल्ने अनि बल्ल पक्राउ पुर्जीको लागि समर्थन गराउन अदालत जाने, यो फेरि अभ्यासमा छ। यो आज मात्रै हो होइन, हिजो पनि यही थियो, अस्ति पनि यही थियो, आज पनि यही छ। प्रहरी त्यही हो। त्यसकारणले पहिलो 23 गतेको घटनामा उहाँहरूलाई जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरेको विषय हो। अदालतबाट पुर्जी लिएर पक्राउ गरेको भए पनि हुन्थ्यो, जरुरी दिएर पक्राउ गरेको पनि कानुनले मिल्ने नै पक्राउ हो, तर अपवादको पक्राउ हो, अदालतबाट लिएर गरेको भए राम्रो हुन्थ्यो।